हेलो, नमस्ते, शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ मैले फेरि पनि धेरै दिनपछि ब्लग बनाउँदैछु, किनभने चाहिँ अब चाहिँ हस्पिटल जाने दिन आयो, त्यही भएर चाहिँ जानुभन्दा पहिला ब्लग बनाइहालेको। अनि आज चाहिँ दिदीहरू आउनुहुन्छ, अनि त्यही भएर अब चाहिँ धेरै दिन छैन, अब आजभोलिमा चाहिँ जान्छु। कहिले जान्छु फिक्स त्यो चाहिँ अहिले तपाईँलाई बताउँदिनँ, पछि तपाईँहरूले आफै चाल पाउनुहुन्छ। र अहिले चाहिँ हस्बेन्ड पनि दिदीहरूलाई लिन जानुभएको छ। अनि बिहान जानुभएको हस्बेन्ड चाहिँ, अनि त्यही भएर नानीलाई चाहिँ नानासँगै पठाइदियौँ। अनि लन्च पनि बहिनीले लगाइदिनुहुन्छ, सबै बहिनीले। अनि स्कुल छुट्टी हुने बेलासम्म चाहिँ हस्बेन्ड आइसक्नुहुन्छ अनि लिन जानुहुन्छ। अनि राँचीदेखि चाहिँ, माइतदेखि चाहिँ मेरो दिदी, दुइटै दिदी आउनुहुन्छ, माइली दिदी अनि जेठी दिदी। अनि मम्मी चाहिँ आउनु हुँदैन, किनभने चाहिँ दिदीको छोरी सियाको चाहिँ तपाईँको स्कुल चल्दैछ, त्यही भएर, नभए आउनुहुन्थ्यो बिचरा। अनि सिन्जो पनि छ दिदीको, अनि सिन्जोलाई नै खानाहरू दिनुपर्छ। अनि सियाको पनि स्कुलहरू चल्दैछ, त्यही भएर चाहिँ मम्मी आउनु हुँदैन। अनि पहिला चाहिँ नाइराको पालिमा चाहिँ आउनुभएको थियो, किनभने चाहिँ नाइराको चाहिँ समरमा भएको थियो नि त, त्यही भएर नाइरा चाहिँ, हाम्रो नाइरा चाहिँ मेमा भएको, समरमा, त्यही भएर चाहिँ समर छुट्टीमा चाहिँ दिदीहरू सबै आउनुभएको थियो, सियाहरू पनि आएको थियो, त्यही भएर। अनि अहिले चाहिँ छुट्टी हुँदैन नि त स्कुलहरूको, प्लेन साइडमा चाहिँ तपाईँको समरमा मात्रै छुट्टी हुन्छ, त्यही भएर। अनि हाम्रो यता चाहिँ विन्टरमा हुन्छ, अनि त्यही भएर चाहिँ मम्मी आउनु सक्नु हुँदैन, अनि दिदीहरू मात्रै आउनुहुन्छ। अनि हस्बेन्ड चाहिँ लिनु जानुभएको छ। अनि अब धेरै दिन चाहिँ छैन, अनि त्यही भएर चाहिँ ब्लग चाहिँ बनाइहालेको। अनि अब चाहिँ अझै अगाडि नै तपाईँहरूले ब्लग हाल्नु पनि सक्छु, नहाल्नु पनि सक्छु। हालेपछि सायद अझै बेबी भएको चाहिँ अलिक ढिलो हाल्छु होला, किनभने हस्पिटलमै बस्नुपर्छ, त्यही भएर। किनभने चाहिँ मेरो चाहिँ सी सेक्सन भएको, सिजेरियन भएको थियो फर्स्ट पनि नाइराको बेलामा, अनि सेकेन्ड पनि त्यही भएर सिजेरियन हुन्छ भनेछ। अनि अस्ति चेकअपमा गएको थियौँ, अल्ट्रासाउन्ड ढिलो भएर चाहिँ आम्मा, राति राति आइपुगेको थियो हामी, बिहान गएको राति आइपुगेको थिएँ, आफ्टरनुन अल्ट्रासाउन्ड भएर, त्यही भएर। अनि डक्टरलाई देखाउनुको लागि फेरि पनि गएको थियौँ। अनि डक्टरले भन्नुहुँदै थियो, बिपी चाहिँ अलिक हाई रहेछ, सायद डेट आउनु आँटेछ, त्यही भएर पनि होला भन्नुहुँदै थियो। फिक्स डेट चाहिँ डक्टरले दिनुभएको छ, यति तारिक एडमिट हुनु भन्नुभएको छ। त्यो डेट पनि तपाईँहरूले पछि हेरिसक्नुहुन्छ। अनि यति तारिक आउनु भन्नुभएको थियो। अनि त्यो बिचमा चाहिँ प्रेसर हाई भएर चाहिँ अगर नानीहरू त्यो भएन पछि चाहिँ, चलेन पछि चाहिँ बिचमा कहिले पनि आइसक्नुहुन्छ, अगर अर्जेन्टली पनि आइसक्नुहुन्छ भन्नुभएको छ डक्टरले, त्यही भएर। अनि आज चाहिँ दिदीहरू आउनुभएको ब्लग बनाइहालेको। अनि बिहान चाहिँ ब्लग बनाइनँ, बिहान ब्लग बनाउँछु भनेको थिएँ, निन्द्राले आँखै खुलेन। हस्बेन्ड चाहिँ बिहानै जानुभयो नि त, त्यही भएर अलिक ढिलो उठेँ नि त, त्यही भएर बिहानको चाहिँ ब्लग बनाइनँ। अब चाहिँ दिदीहरू आउनुहुन्छ, त्यतिखेरको ब्लग बनाउँछु। अनि त्यसपछि चाहिँ मेरो नाइरा आएपछि ब्लग एन्ड गर्छु, किनभने चाहिँ बिचरा बडी मम्मीहरूलाई भेटेको पनि तपाईँहरूलाई देखाउनु जाँदैछु। अनि त्यही भन्नु थियो कि डेट आइसकेछ, अनि दिदीहरू पनि आइसक्नुभयो, अब धेरै दिन छैन, त्यही भएर चाहिँ ब्लग बनाइहालेको। त्यसपछि चाहिँ दिदीहरू आएर तपाईँलाई फेरि पनि भेट्छौँ र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई ब्लग।
आइपुग्नु भयो। अनि तपाईँको पानी सिमसिम पर्दैछ, तर पनि जान्छु तल। छाता लगिदिनु कि नलगिदिनु? पर्नु त पर्दैछ, त्यति जोडले त होइन, बिस्तारै पर्दैछ। औ आइज। सामान त बोक्ने होइन, यत्तिकै जान्छु भिजिट गर्नुको लागि। बिस्तारै आउँदैछु ल, बाटो यस्तो छ कि तपाईँको, त्यही भएर अलिक बिस्तारै जानुपर्छ। बडी, हेलो सजो बडी, बिचरा सबभन्दा पहिला हाम्रो सजो बडी आइपुग्नु भयो। हाम्रो जेठी दिदी। के भयो, बिजोग भयो क्या हो? ढोकिदिएँ सजो बडी।
भाग्यो हिँड्नु।
लु, आइरहेको छु ल। जाँदै गर, जाँदै गर नि, केही नि हुन, बिस्तारै कराउनु हुँदैछ मलाई बिस्तारै जानु भनेर। चिप अया, हेलो। ढोकिदिन्छु, सामान त बोक्दैन के अरे, बुढो आउँदैछ।
दुइटा बोक्नु बिचरा नि।
पापा आउनु, सामान बोक्नु।
अँ, सक्छ कि?
करान्छ कि उसले जिस्काएको। अब चाहिँ जाँदैछु हामी। आया, लु।
सक्दैन, आफ्नो जिउ बोकेर
सामान बोकिदिनु पर्छ नि।
साल पनि हरायो भन्छ, बसेर।
ला। बोक्नु त खोल्दैछु ढोका।
पर्दैन, उसले लिएर आन्छ, होस् छोडिदिनुहोस्। आइया। नितेश आएर सामान लिएर आउँदैछ उसले भने। बिचरा सज्जो बडी झोला बोकिदिनु पर्दैन। अलिक यस्तो गर न, अनुहार देखाउनु मेरो दर्शकहरूलाई तिम्रो। कस्तो थाक्यो कि थाकेन?
गयो रे, निन्द्रा लाग्यो।
ला। अब चाहिँ हामी खाना खाने। हेर्न सक्नुहुन्छ, आलुदमहरू छ, आलुदम छ। खोलिदिन्छु ल, अँध्यारो भयो। दिन चाहिँ यस्तो छ। बिचरा हस्बेन्डले सामान लिएर आउनु रहेछ। टाउकोमा, जिउमा, सब जग्गा बोकेर।
यो बन्द हुन्छ क्या त्यो दैलो?
हजुर, बन्द हुँदैन। सामान बिचरा टाउकोमा जिउमा बोकेर आउनु भएछ हस्बेन्डले। खाना स्टार्ट भइसक्यो, खाना खाइसकेर भेट्छु तपाईँहरूलाई। सजु बडीले स्टार्ट गर्नुहुँदैछ है सजु बडी। आमाले दिदीले भात निकाल्नु हुँदैछ, हस्बेन्डले अन्डा बनाइदिनु हुँदैछ। हेरिदेऊ यता। अब चाहिँ तपाईँहरूलाई खाना खाइसकेर भेट्छौँ भनिदेऊ बाबा।
म हप्ते भएको छु।
बिहान गएर भन न।
खोल्देऊ त यता।
थाल लिनु।
मेरो यहाँ, मेरो बनाएको छुइनँ हौ।
ऊ तेरो हाल्दै त। अनि अब चाहिँ हामी खाना खाइसकेर भेट्छौँ तपाईँहरूलाई। नाइरा आउने बेलामा बिचरा नाइरा खुसी हुन्छ होला। र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई भ्लग। भोलि नाइरा भर्खरै नाइरा स्कुलबाट आयो, तर बडी मम्मी आराम गर्नुहुँदैछ। एकछिनमा भेट्नु ल, ओके। अनि म चाहिँ भर्खर सुतेर उठेको। नाइरालाई चाहिँ बडी मम्मीहरू सुतिरहनु भएको छ भनेको त बिचरा बडी मम्मीहरूलाई उठाइदिएछ, हेरिसक्नुहुन्छ। हेरिदेऊ सजु बडी। नाइयो, नाइरालाई भनेको अब हेर, नाइराले बल्ल बडी मम्मीलाई ढोग्दैछ अघि आएर। मैले तिमीलाई भन्थेँ न बडी मम्मी सुतिरहेछ भनेर। नाइयो, यता हेर न, बडी मम्मी आएर कस्तो लाग्यो भनिदेऊ। र आजको भ्लग पनि सक्देऊ नि त अब। ल भनिदेऊ त, आजको भ्लग भनिदेऊ त।
मेरो मम्मीको भिडियो हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला।
Thank you आलङ्गे भनिदेऊ।
Thank you.
पैसा देखाइदेऊ न, बडी मम्मीले के लगाइदियो? सजु बडी मम्मीले के लगाइदियो नाइरालाई?
बडी मम्मीले पैसा लगाइदिनु।
आमाम, भक्कु रहेछ है।
500, 200, फेरि 100 हेर त।
100 पनि छ नोट। लु बाई बाई गरिदेऊ सबलाई।
100।
बाई बाई गरिदेऊ।
बाई।